चाहिँ आज जाँदैछ, ल हेरिहाल्नु है। ल बहिनीहरू चाहिँ आज जाँदैछ।
यो त्यसले नलैजाऊ त, यता आऊ त, यो बोल्दैन बुझ्दैन, यो त को
ल Trisha bye bye, have a safe journey, राम्रोसँग जाऊ। गाडी चाहिँ फाइनली आइसकेको छ, उनीहरू चाहिँ रेडी भइसकेको छ, अब जान लाह।
नाच्यो गाडी आयो नि गाडी। त्यो हिलोमा टर्छ नि
तर गाडी चाहिँ 7 बजे 7:30 बजे आउँछु भन्थ्यो,
आउँछ हौ त्यहाँ त्यतिमा म हिजो नै चेक गरिसकेँ।
यहाँ त्यही भएको
म चाहिँ
चेक गरिसकेको छ अरे।
बाटो आमै थुप्रो रहेछ मान्छे, यो त झराउनु सकिँदैन पो होला।
आयो गाडी, ल उनीहरू रेडी भइसक्यो।
फेरि उठाउँदिनँ।
ल उठाऊ है त्यहाँ, उनीहरूलाई पुऱ्याउनु चाहिँ हामी जाँदैछौँ। गाडी चाहिँ फाइनल्ली आइसकेको छ। ऊ मान्छे नै मान्छे रहेछ ल,
बोराहरू ठ्याक्कै मिसिने रहेछ नि।
मिसिँदैन हौ यति साह्रो।
आज त अबेर भइसक्यो होइन अलिकति। ए यही गाडी
ल रुँदै जाऊ।
धन्यवाद। अगाडि बस, को झ्यालमा बस?
को झ्यालमा चाहिँ तृप्ति होला?
म हो क्या म। ए तिमी हो
ए तिमी हो?
दिनु यहाँ खुट्टामा।
नि? मान्छेहरू फुच्चे फुच्चे छ, पछि जान्छ कान्छी मात्रै।
ए तान न।
यहाँ त जेन्सेन काका जस्तै सुन्छु त फेरि।
हो, ए काका हो त अनि। Bye bye. ऊ पैसा दिनुभयो
अभिषेक भाडा है, भाडा भइसकेको है तिमीहरूको।
यहाँ। ल बाई बाई, रुइदेऊ नि त एकछिन, रुइदेऊ न।
ल ल सुभाष बाई बाई। ल खुसुक्क रुइदेऊ न एकपल्ट,
बाई फुपा।
ल बाई, फेरि भेटौँला, बाई बाई।
सुत्ने बेलामा रुइदेऊ न एकपल्ट।
ल
ल।
सो गाइस, अब दसैँ पनि सक्यो, पाहुनाहरू पनि सबैजना घर फर्किसक्नुभयो, बहिनीहरू पनि आज घर गइसक्यो। अनि हामीले चाहिँ बिहानको खानासाना खायौँ तिनजना मिलेर, अनि त्यसपछि भाँडासाँडा माझिसकेँ। अहिले चाहिँ यहाँ हल्का घाम लागिरहेछ हो, यहाँनिर भाँडा र चाहिँ उतान्छ। अनि मम्मीले चाहिँ यहाँ लुगाहरू धुनु भएको छ, लुगाहरू हल्का घाम लागिरहेको थियो, फेरि घाम त लुकिसक्यो। अहिले चाहिँ दिउँसोको 12 बज्न लागेछ। दिउँसोको 12 बजे पनि यस्तो हुन्छ यार मौसम हाम्रोतिर, अलिक पछि त झन् यस्तो जाडो हुन्छ, यस्तो जाडो हुन्छ। सो म चाहिँ खाना खाएर अनि त्यसपछि घरको कामहरू सकाएर 2-3 घन्टा चाहिँ जहिले रेस्ट गर्छु हो। अब यो सुकेको लुगाहरू लिएर जान्छु अनि म चाहिँ एकछिन रेस्ट पनि गर्छु अनि भिडियो पनि एडिट गर्छु। आ झऱ्यो झऱ्यो है, झऱ्यो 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 सेतो लुगाहरू। अनि त्यसपछि चाहिँ एकछिन आराम गरेर अनि फेरि आफ्नो कामतिर लाग्छु। ओइ यो त यस्तै हो डेली रुटिन, यस्तै खायो, खाना खायो, आराम गर्यो, फेरि त्यसपछि सेम रुटिनै रिपिट हुन्छ। कहाँ कहाँ देखिँदैछ हौ भिडियो चाहिँ। मैले लुगाहरू पनि पट्याउनु पर्यो। ओ ए कता गयो क्यामेरा, एकछिन एकछिन। सो म चाहिँ एकछिन सुत्छु भनेको थिएँ होइन, सुत्छु भनेदेखि कहिले म सुत्नै सक्दैन क्या, यताउता के गर्दा अनि एकदम ज्यादा वासरुमहरू लाग्छ नि त, त्यो भएको भएर। तिमीहरू कहाँ हिँडेको? आमा गिटार सिटार बोकेर पातल। ओहो ल ल ल ल, राम्रो रमाइलो गर। हिजै गएर आएको म। अनि यहाँ चाहिँ केटीहरू मासिएर जानु लाग्दैछ। फुपूले बोलाएको बोलाएको हुनुहुन्थ्यो, किन बोलाउनु भएको रहेछ भनेर चाहिँ अब म यहाँ जाँदैछु। यो उकालो चाहिँ मेरो लागि दुश्मनी हो। बिरालो आइज बाजेको घरमा किन बोलाउनु भएको रहेछ? फुपू आइया
आइपुग्यो नि, कारै लायो नि, कारै लायो।
करै लाग्यो नि बोजू। हाम्रो राम्री बोजू चाहिँ गाला गाला रातो रातो पारेर बस्यो भने चाहिँ कहाँ गएर आउनुभएको
आया घरमै छु नि, जुठोबाट गर्दैछु।
हो?
अब घाँस काट्नु जानुपर्ने।
कान्छी फुपूले चाहिँ के गर्नुहुन्छ फुच्चेलाई? ए फुच्चे, हेलो हेलो,
त्यहीलाई खिच्नुलाई त बोलाएको।
भयो सन्दीप, हजुर भन,
म पनि यस्तै लुगा मनपर्छ, हरियो हरियो मनपर्छ कि कपडा।
लाउनुहुन्छ? ठुलो काइली फुपू त सुत्नु भयो। ला ढोगो पो त, ढोग, गुड।
त्यो खिचाउनलाई त बोलाएको
काइली फुपू र बच्चा त ला सुत्नु। काइली फुपू उठ्नु। ए डब्लु डब्लु,
यहाँ हेर्न, यो बनाउनु लाउनु पर्यो भन्दैछु होइन।
ल माइली फुपूले
टिकटक बनाउँदाखेरि ओ पेटिङ ए ओ
यहाँ मैले भाइलाई चाहिँ बाल्टिनभित्र हालिदिएको छु। बाल्टिन लिएर खेलेको खेलेकै थियो, मैले बाल्टिनभित्र हालिदिएँ। ल म निकाल्दिनँ अब। जन्मियो बाल्टिनदेखि, अब छिर्दैन।
साडी लाएर चाहिँ फेरि खसीको
लुगा लाएर अहिले फेरि हिरो पल्टेर अब फोहोरे खेल्छ फेरि,
मासु पो खानु पर्ने, माछा र माछा न पकाउनु सक्दैन।
फोहोरे खेल्छ फेरि। यहाँ ढोग, मलाई ढोक्छ हो त, ढोग ल, खै ढोगेको?
4 किलो सुन
गुड, अझै फेरि गुड, फेरि एकचोटि,
अनि उनको चाहिँ फेरि चप्पल लाउनु अरे।
फेरि एकचोटि
अब चाहिँ
चप्पल लगाउनु अरे।
सानो बाउलाई चप्पल लगाइदिन्छ, नानीलाई लगाइदिन्छ, लगाइदिन्छ भने।
ल ढोग, चप्पलमा त ढोग्नु हुँदैन हौ। यहाँ हेर, यता हेर, हेलो भन, हेलो भन, हेलो भन,
बोलाउँछ।
हेलो। च्या उठ, फेरि फोहोर भइसक्यो त, राम्रो लुगा लाएर। बाजेले हरेलाई बुझाइदिनु भएको।
ले।
तोड तोड। ल खाने मान्छे चाहिँ यो हो। खाइसक है, त्यति खाइसक है, खाइसक है।
म यति खान सक्दिनँ है।
सो म चाहिँ के भन्छ बाजेको घरबाट आएँ। बाजेको घरमा चाहिँ रमाइलो हुन्छ, को के गरिरहन्छ, को के गरिरहन्छ, मान्छेहरूले ज्यादा हुनुहुन्छ नि त। अनि अहिले त झन् फुपूको छोरा नि आएको छ सानो चाहिँ, अनि त्यही भएर झन् रमाइलो हुन्छ। सो घरमा त कोही हुनुहुन्न रहेछ क्या, अनि बुवा पनि हुनुहुन्न, आमा पनि हुनुहुन्न। अब चाहिँ म यहाँ रोडमा हिँड्दैछु। अब पर बुढी छ, त्यो बुढी नि लिएर आउँछु भनेर क्या। अल्छी लाग्यो घरमा, कि म घरमा सुतेँ भने मात्रै, न त म घरमा बस्नै सक्दैन क्या, झ्याउ लाग्छ। आमा यहाँ तल हुनुहुन्छ होला, अब आमालाई नि भेट्छु होला, अनि आमालाई लिएर आउँछु। लास्ट अल्छी लाग्छ क्या घरमा बस्नु त, लास्टै अल्छी लाग्छ। फेरि यस्तो मौसम भइसक्यो, हाम्रो यहाँको मौसम त के हो के हो भन्नै सकिँदैन। सो यही हो, बुढी चाहिँ अलिअलि खाने बेला चाहिँ भएको छ। बाजे आउँदै हुनुहुन्छ, बाजे परबाट। बाजे के लिएर आउनु भएको? भात यत्तिकै बारीमा आएको।
के?
बोडी छ भने लानु पर्यो भनेर। हेर्नु न अलिअलि। बाजे आउनु हुँदै रहेछ बारीबाट। यहाँ छ क्या हाम्रो भैँसीहरू। सो यहाँ आमा हुनुहुन्छ कि भन्ने मात्रै हो। आमा ल हुनुहुन्न, यही हो। यहाँ नि टमाटर बाँधी बाँधी यहाँ चाहिँ
यी अलिकति खाएको छ त यी।
बुवा हुनुहुँदो रहेछ। चराहरूले सब खाइदिएछ अरे। ऊहरू ठुल्ठुलो ठुल्ठुलो चाहिँ चराले सबै पाकेको चाहिँ खाइदिँदो रहेछ। बुवा चाहिँ झारू खेल्दै हुनुहुँदो रहेछ, आमा चाहिँ जानुभएछ घाँस काट्नु। अहिले चाहिँ बुवाको पनि छुट्टी भएर अब म बाख्रालाई घाँस लिएर जान्छु। मलाई चाहिँ बुवाले घाँस काटिदिनु भयो, अनि म घाँस लिएर जाँदैछु। मेरो अनुहारै देख्दैन होला, म भुत्नी जस्तो भइरहेको। अब यहाँ बोडी पनि टिप्नु छ, बोडी पनि टिपेर अनि त्यसपछि दुइटै लिएर जान्छु। चुप चुप माग्दै बाख्राहरू कराइरहेको थियो नि त, त्यो भएर नि बुवाले काटिदिनु भयो। ओ सासै जान्छ के गर्नु, मेरो त सासै जान्छ होला हौ। उफ, यस्तो क्लोज क्यामेरा आउँछ कि कहिलेकाहीँ यस्तो आउनु भन्नु साइको। यहाँ विषय काट्छु यसलाई, यहाँ विषय आउँछ। म बोडी टिप्छु। उफ, बोडी चाहिँ हल्का फुल्का चाहिँ खाने बेला चाहिँ भएको छ, तर त्यस्तो ज्यादा नि भएको चाहिँ छैन है। यति ज्यादा बोडी लगाउनु भएको छ योपालि। यस्तो हो हो हो, छिपेको छिपेको मात्रै लान्छु। यस्तो छ। ओइ लड्छु क्या हौ। बोडी छिपेको छिपेको चाहिँ लान्नु। यो धेरै त लान्नु ज्यादा छ हौ, खुट्टा कहाँ गयो नि थाहा नहुने। यति चाहिँ टिपेँ, अब अझै अलिकति टिप्छु भने जान्छ। त्यो बोडी टिपेँ, त्यो भए पुगिहाल्छ। तिनजनालाई अब यो घाँस र बोडी बोक्न अप्ठ्यारो हुन्छ। सो क्यामेरा अफ, अब काम चालु। यसलाई नि लु जा घाँस झुन्डाइदिएँ। अब चाहिँ मेरो घरको काम गर्छु। उफ, लास्टै यो बस्दाखेरि क्या यो बाख्राहरूले कराउँछ नि, यस्तो इरिटेटिङ फिल हुन्छ। मेरो पनि ठ्याक्कै यहाँ अगाडि छ नि त, अनि त्यहाँ सुत्दाखेरि बस्दाखेरि कराएर त कान खान्छ यार, कान। सो एकछिन बस्छु, थाकिहाल्छु क्या। धेरै बेर चाहिँ कन्टिन्युसली काम गर्न चाहिँ सक्दिनँ। बोडी राखेको अब बोडीहरू केलाउँछु, अनि त्यसपछि यो ब्याकयार्डलाई पनि सफा गर्नु छ, अनि त्यसपछि चाहिँ खानासाना बनाउने तयारी गर्छु। मेरो त कामै यही हो। सो हामीले चाहिँ खानासाना खाइसकेर अब चाहिँ बेडतिर आएको। नानीहरू सुतेको थियो, ओछ्यानहरू पनि मिलाउनु छ सबै। अब यहाँ सुतेको थियो बिचरा, आज छैन। उनीहरू त अलरेडी अघि नै पुगिसक्यो, पुग्यो भनेर पनि इन्फर्म गरेछ। मेरो बेड चाहिँ यता छ, कचाक कुचुक कचाक कुचुक। मेडिसिनहरू चाहिँ लिइसकेँ। यहाँ कपडाहरू सुकेको थियो कि, अनि त्यही पट्याउँदैछु। सो अब चाहिँ सुत्छु। मलाई त आज एकदम दिउँसो पनि सुतेको छैन क्या, एकदम ज्यादा निन्द्रा लागिरहेको छ। So thanks for watching, good night, bye bye, फेरि भेटौँला।